गाइज नमस्ते, सन्चै राम्रै हुनुहुन्छ भन्ने आशा छ र म पनि सन्चै छु। आज म तपाईँहरूको माझमा फेरि पनि आइसकेँ भ्लग लिएर। आज चाहिँ बारीतिर चाहिँ बाँदरले चाहिँ एकदमै सताएको छ गाइज। यो बाँदर लखट्नु भनेर चाहिँ हामी बिहान निस्किसकेका छौँ। म चाहिँ भर्खरै सबैजना अगाडि बिहानै निस्किसक्नुभयो, म फेरि उठेर हातमुख धुएँ, चिया खाएर निस्किँदाखेरि चाहिँ ढिला भयो। बाटो अप्ठ्यारो छ, हेर्न सक्नुहुन्छ यस्तो गोरेटो बाटो छ, यहीँदेखि नै जानुपर्छ। सबैजना गइसक्नु भएको छ अगाडि। यहाँदेखि तल बाँदरले चाहिँ एकदमै सताएर चाहिँ मकैहरू सखाम पारिसक्यो। बँदेल बाँदरले चाहिँ गाउँमा एकदमै सताइरहेको छ। अब फेरि आज पनि बाँदर लखट्न भनेर घरबाट निस्किसकेका छौँ। हेर्न सक्नुहुन्छ अब तपाईँहरू जहाँ म बाँदर भएको ठाउँसम्म पुग्दैछु। ल गाइज, अब हामी चाहिँ बाँदर लखट्नलाई चाहिँ जम्मा भइसकेका छौँ।
यहाँ आएछ भने हेरौँ गाइज।
यहाँ छ एउटा साथी, यहाँ छ बाँदर लखट्ने। ल अर्को दाइ चाहिँ मान्छे दाइ हेलो भनिदिनु। ल भाइ उहाँ छ अगाडि गइसकेको छ, चार पाँचजना तल झरिसक्नु भएको छ गाइज। अब हामी पनि झर्दैछौँ। ऊ माथि दुईवटा कुकुरहरू आएर बसेका छन्, उहाँ देख्न सक्नुहुन्छ।
भुन्टिया अझ खिच्यो
ओ यिनीहरू पनि बाँदर लखट्नको लागि आएर रेडी भएर बसिसकेका छन्। अब हामी पनि जाँदैछौँ, ट्याक्क लाएर बाँदर लखट्छौँ।
त्यो बँदेलका उसमा हेर्न छ, त्यहाँसम्म भयो नि जाम होइन, त्यो बँदेलको जाल हेर्न भयो नि जाम कि तल
कहाँनिर पुगिसकेको छ बाँदर? बँदेलको अस्ति हामीले चाहिँ राखेको बँदेलको जाल पनि हेर्न हुन्छ। आएर गोपाल लोट्यो
झ्याप्पै लिर्क्यो यार मेरो जुत्ता त यार।
तेरो जुत्ता लिर्के। आज बाटो एकदमै अप्ठ्यारो छ गाइस, देख्न सक्नुहुन्छ। चप्पलहरू लिर्किरहेको छ, पानी परेको हिलो छ बाटो एकदमै। अब हामी जान्छौँ बाँदर लखट्न। ओ तेरी, हेर्न सक्नुहुन्छ बाटो एकदमै अप्ठ्यारो भएको कारण एकदमै गाह्रो छ हिँड्नलाई चाहिँ। ओ गाइज गयो, यी चप्पल गयो गाइज, आज पनि गयो। देख्न सक्नुहुन्छ जहिले चप्पल हातमा लिएर भए पनि हिँड्नुपर्छ। आ भुन्टिया, आ हेर्न सक्नुहुन्छ भुन्टिया। हजुर, यिनलाई बाँदरले चाहिँ पिट्ने रहेछ, उल्टो के लग्ने हो खै। हिजो त्यो काला कुकुरलाई बाँदरले समातेर पिट्यो। भुन्टी आऊ छिटो, हेर्न सक्नुहुन्छ अर्को पनि छ यहाँनिर। हेलो हेलो भन्, आऊ भुन्टी, हेलो भनिदेऊ, हेलो भनिदेऊ, हुन्छु हेलो ल। ए थाकिसकेर कसो गर्छ गाइज। यहाँनिर छ अर्को होइन, बाटोमा बसिदियो फेरि। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। अब हेर्न सक्नुहुन्छ यो अगाडि गइसक्यो होइन। अब हामी पनि जान्छौँ। एकदमै चप्पल हातमा। ओहो तेरी, ओ ल गाइज, अब हामी चाहिँ सिधै बाँदर भएको ठाउँमा पुगेर चाहिँ तपाईँहरूले देखाउनेछौँ। अहिलेको लागि चाहिँ ल मन्दा गाइज, अब चाहिँ हामी तलनिर आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ छ, पुरा जङ्गल रुखहरू छ। ऊ त्यहाँनिर हाम्रो पानी ट्याङ्की छ, जहाँनिर हामी अस्ति बँदेल लखट्न आउँदाखेरि खाजा खाएका थियौँ, त्यहाँनिर छ, हेर्न सक्नुहुन्छ। अब हामी ट्याक्क माथिल्लोपट्टि आइसकेका छौँ। ट्याक्क लगाएर अब हामी बाटो एकदमै अप्ठ्यारो भएको हुँदा हिँड्नलाई चाहिँ पानी परेर हो नि त गाई, पानी नपरेको भएदेखि त हामी त हिँडिहाल्थ्यौँ। कताबाट झर्नुभयो तपाईँ? कता छ? ट्याक्क लाएर गाइज गोरेटो बाटो भेटिसकेको छ। म यहीँदेखि झर्छु म पनि। तपाईँहरूले त्यहाँ मलाई माया गर्नु नि, म पनि भ्लग सुरु गरिरहेको छु। नारु द भ्लगरलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्। गरिदिनुहुन्छ भन्ने मलाई फेरि ढुक्क विश्वास लिएर मैले पनि त हो नि त गाइज हुन पर्यो नि। ल।
आशा छ। हो, मलाई माया गर्नुहुन्छ भने म चाहिँ कताबाट आएँ हेर्न सक्नुहुन्छ, मुनतिरपट्टि बाटो छ, तर म चाहिँ कतादेखि आएँ थाहा छैन। अब बाटो खोज्नु पर्यो गाइज। गाइज म चाहिँ तलतिर बाटोमा पुगेर हजुरलाई देखाउने छु। अप्ठ्यारो छ एकदमै, हेर्न सक्नुहुन्छ बाटै छैन, म कहाँदेखि जाने होला। गाइज हामी चाहिँ बाँदर लखट्न यहाँ बारी नेटामा आइपुगेका छौँ। एकदमै भिड छ बाटो। आइज आइज जाने हो ल। ए हे लोटिन्छ टक्क लाएर यहाँ बस्नु भएको छ यी दाईहरू बाँदर लखट्नलाई। दाई बाँदर खै खै बाँदर?
बाँदर त उहरू छ।
उहाँबाट हेर्नु भएको छ त्यो भद्र दाई यता हेर्नु, बाँदर खै? बाँदर लखट्न आउनको कि स्याउला काट्न?
स्याउला चोर्न कि काट्न?
ल हामी यहाँ छौँ भाइ। हेलो भाइ, गोपु आ जाम हेर्नु झरौँ तलतिरबाट टक्क लाएर लखटौँ। गाइजहरूलाई बाँदर देखाइदिउँ भनेको बाँदरै आउँदैन खै, बाँदर तल पुगिसक्यो। ल टक्क लाएर तल पुगेर बनाउँछ हामीहरूको भिडियो। गाइज ऊ बाँदर माथितिर गयो, मान्छे हो त। होइन म त बाँदरसित जाने हो पहिला, लखट्ने होइन त्यसलाई त। यस्तो छ बाटो। ऊ गाइज माथि रुखमा बाँदर त्यहाँनिर छ, त्यहाँ लगार्नलाई चाहिँ ल हेर्नु कतिजना आएको छ।
पक्का जाने कमाइ
ल टक्क लगाएर बाँदर लखट्ने हो।
जम्मा कुरो बाँदर देखेन
जम्मा कुरो बाँदर देखेन, रुख हल्लाएको देख्यो अहिले। अब
सिधैमा नै यार, आकाशको काम छैन यार, अरूको भए।
आकाशको त पातल छैन।
भाइ छोडेर
हेर गाइज अब चाहिँ
गाइस हिँड्ने यार दाइ। आज अन्तिम दिन हुन्छ के हो? ए आका तिमीले
यहीँ छ बाँदर,
चप्पल खोलेर मैले खोलेँ, तिमीले लाएर मैले लाएँ।
यहीँ छ बाँदर, यहीँ छ गाइज। म लोटेँ हातमा चप्पल लिएर हिँड्ने भयो, यहीँ छ।
नआउनु नि यार।
ए गाइज हेर गाइज
गाइस बाँदरले गाडा हान्थ्यो।
हानिदियो, हेर बाँदरी ल तपाईँले
लाख
ऊ उहाँ माथि छ बाँदर, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाउँछु बाँदर हेर्नको लागि कस्तो कस्तो।
उता झलकार गर्ने।
हेर ए बाँदर, ए बाँदर, ए बाँदर, ए बाँदर, ए बाँदर, ए बाँदर, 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 ए बाँदर, ए गाइज, ए बाँदर आउँछ यहाँ, हेरौँ गाइज बाटो। खै खै कहाँ गयो खै बाँदर, खै बाँदर। गाइज हेर्न सक्नुहुन्छ बाँदर रुखमा छ। उह उह
बेबी ए हान भयो।
ए चप चप चा
कुकुरले भगाइदिन्छ ल के तल झर तल।
भुन्टीले लखटेको छ। झरम
ए झर्दै हिँड्दै गरेको त त्यो भुन्टीलाई नलाइदिइहाल्छ।
ए लखटो।
ए टोक्ने भयो भुन्टीले त यार।
हँ भुन्टीले त भुक्दैन, सिधै टोक्छ। गाइज रुखमा बाँदर चढ्यो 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 गाइज, हेर्न सक्नुहुन्छ। ऊ तल कुकुरले लखटिरहेछ, बाँदर यहीँ छ सबै। एक मिनट गाइज,
उतै फर्कियो बेबी, तल फर्कियो तल झर्छ।
हँ म त गइरहेको छु।
हेरौँ न बाँदर यहीँ छ तल। ए गाइज, यहाँ झर्नुस् को भुन्टी चप चप भुन्टी चप। ओ गाइज, यहाँ हेर्न सक्नुहुन्छ भुन्टी, हाम्रो भुन्टीले चाहिँ त्यहाँनिर एउटा लखटिरहेछ। भुन्टी भुन्टी लौ ल भुन्टी ला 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 भुन्टी ला। हेर्न सक्नुहुन्छ बाँदर यहीँ रुखमा छ। ल हेर्नुहोस्, रुखमा चढिरहेछ बाँदर चाहिँ। झऱ्यो झऱ्यो झऱ्यो, त्यहाँ रुख हल्लाइरहेछ। ऊ गयो गयो भुन्टी गयो। यी बाँदर, ल हेर्नु गाइज, ऊ झऱ्यो झऱ्यो। हजुर यहाँ रुखमा छ यी बाँदरी। चे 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 चे। गाइज अब चाहिँ ओहो गाइज, काँडा बिज्यो, काँडा बिज्यो गाइज। यता गएको दुई तिनवटा। आ भुन्टी आ आ आ आ आ चे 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 चे। अत्तेरी गाइज, ए बाँदर यति सुर्तीले तो। गाइजहरूलाई चाहिँ मैले बाँदर देखाइदिइसकेँ आज। आयो हाम्रो अर्को कालो कुकुर आयो। रुखमा छ बाँदर, यो पनि लहट्न आइरहेछ। ल हेर्नु, यहीँ छ रुखमा बाँदर चाहिँ। गयो कुकुर पनि। ल गाइज देख्नुभयो, फेरि लिएर आउनेछौँ। गाइज हामी चाहिँ यहाँ आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। दाइहरूले थर्मससित चिया खाएर बस्नुभएको। कुकुर यहाँ छ। दाइ ए भरे दाइ चिया खानुभयो?
यो तामा बाबुरामले चोर्दैछ भन्दै।
चिया खानुभयो कि भएन? दाइले थर्मससित चिया खानुभयो गाइज।
काटिदिला
यहाँ दाइले चाहिँ तामा चोर्नलाई रेडी भएर बस्नुभएको छ है, खुर्पा लिएर तामाको।
कसको चाहिँ भन्नु
ए ल हेर्नुहोस् कति राम्रो तामा रहेछ तरकारी खानलाई गाइज।
ए यो काट्यो भयो नि मैले खोला पारी फोन गर्नु ल, तर तिमीलाई छोड्दिनँ माछाले चोर हो।
ल ल हेर्नुहोस्, ल हेर्नु दाइले चाहिँ तामा चोर्न थाल्नुभयो।
ओए चोर हो, तामा चोर हो।
ल ल हेर्नु, ए तामा चोरी। ल हेर्नु, यो चाहिँ एकदमै
एउटा भदे
अपराधी काम
अपराधी काम हो चाहिँ, अर्काको तामा चाहिँ यसरी काट्ने होइन। यो चाहिँ एकदम अपराधी होइन, महा अपराधी हो। ल हेर्न सक्नुहुन्छ गाइज, उहाँलाई चाहिँ एकदम सजायभन्दा सजाय होस्। जसको पनि तामा हो, यो बाँस कसको हो हेर्नु होला,
प्यारी भएका थियो कि यस्तो।
जसको बाँस हो। ए यता घारा चोर्न थाल्न छ अर्कोले फेरि होइन। अब यस्तै चोर्ने काम धेरै हुन्छ फेरि, यहाँ आइसकेपछि अर्को तामा चोर्नलाई रेडी हुँदै हुनुहुन्छ। भरे दाइ यो बाँस कसको हो भनिदिनु त। ए हाम्रो बाउको त होइन। यहाँ पनि तामा चोरी कार्यक्रम हुँदैछ। त्यति जिनाको तरकारी के खाम्ला भनेर चोर्नु भयो होला। ल भरे दाइ यता काट्नु त, यसलाई उडाउनु। बाँदर लहट्न आउने त तामा चोर्न त आउने गरेर काट्न ल्याउनु। ल ल है
अनि गर्न होइन के त्यो गर्न यता
किन ल फेँदै एउटा काटेर भयो त, भरे झोल खानुपर्छ तामाको। ल काट्नु त, चप्पा पार्नु। ए टुप्पो किन फाल्नु भयो त, त्यो झन् कोलो भरे त्यो जुनी।
झोला झोला हटाउनु पर्यो।
ए त्यो जुनी। ए ल हेर्नु गाइज, अर्का सम्पत्तिमा कसरी रजाइ हुन्छ यहाँ। यो भनेको अर्का सम्पत्तिमा नाच्नु हो। ल हेर्नु, ल ए बाँदर लहट्न आएको त तामा चोर्न। गाइज बाँदर हेर्न सक्नुहुन्छ, बाँदरको दुईजना जोडी गर्लफ्रेन्ड बोयफ्रेन्ड यहाँ मिलिरहेछन्।
हामी भिरबाट किसानको घर यतापट्टि 16जना छौँ, उताबाट पनि मान्छे 8-10जना छन्।
टक्क ल्याएर हेर्न सक्नुहुन्छ।
हामी यता छौँ, वरिपरिका मान्छे छौँ, त्यही छौँ हामी, यही छौँ, हामी
त्यो घर त कति देखिन्छ। ए
के गर्दैछन्?
5जना छौँ।
बसिरहेछन्।
ए
तलबाट धारा लिएर जाऊँ भन्छन्, त्यही हो।
हामी यहाँ छौँ। है गोपु, हामी यहाँ छौँ, हेर्न सक्नुहुन्छ। अरे दाइ हेलो भनिदिनु
मयरतिर भनेपछि गयो। हेलो हाई,
ल। दाइ यहाँ हुनुहुन्छ, हामी चाहिँ हाम्रो चाहिँ
छैन नि अब 1 लिटर त दिने बाँदर गइसक्यो।
जुकाले खायो गाईजी, यस्तो हुन्छ नि खायो जुकाले,
तिनी उता उयो परेबाट फर्के यता देख त मैले हाई गर्छ, कसरी हाई गर्छ।
यस्तरी जुकाले खायो गाईजी।
गोपाल, म भद्रु नारायण
बाँदर लखट्न आउँदाखेरि
बुहारी अङ्कल, जेठा अङ्कल पनि हुनुहुन्छ।
अहिले पनि जुकाले खायो।
सन्दै पनि हुनुहुन्छ।
यहाँ भाइ छ, दाइ यहाँ हुनुहुन्छ, अनि भैर दाइ यहाँ हुनुहुन्छ।
ल ल ल ल, के भन्नु त,
तरकारी खान लिएर आएको तामा यहाँ छ, गोपु यहाँ छ है।
डरले गयो भागो टार्सुरी
गोपु
हेर मैले दुलो खोल्दैछु,
डरले भागो।
के को दुलो?
हेर्न आऊ त,
के खेस खेस फोन गर्ने कुरो त यहाँ त खसी लिएर हिँड उति बाँदर।
ऊ बनाइदिन्छु मैले, आऊ यहाँ। ओए माना
ए बाँदर ले तेरो ले ताला यो खा चप ला आ ए त्यसरी दिले जिस्किएन हेर त कस्तो यो कना गाइज बाँदरले जिस्काइरहेको छ, हेर्न सक्नुहुन्छ।
त्यहाँ छन् चारवटा, तिनी हिँड्छन्, सबै हिँड्छन्। हेर झारे झारे ल, त्यो झारे झारे।
ले आ जिस्का न गोपाल, गोपु यसलाई जिस्का त।
हो झरेछ झरेछ। ए हामी त्यति ओए ओए ओए।
यता आएर थिएन। ए गयो
हो त्यस अनि बल्ल रुखा भएको बल्ल गयो जान्छ, रुखा लाएर गयो कि।
गाइज, अब चाहिँ हामी बाँदर लखटेर घर फर्किसकेका छौँ।
अनि खाँदैन आएका त खुल्ले राति छ त।
हामीले चाहिँ बाँदरलाई टाढा पुर्याइयो। यहाँ चाहिँ तामा लिएर घर पुगेका छौँ गाइज।